यहाँ हाम्रो चिरपरिचित दाजु सेक्टर C4 को सबिर राई दाई, अब भूषण अनि बुवा हुनुहुन्छ। दाजुहरूलाई नमस्ते सबैलाई। अब तिहार आउन लाग्यो होइन, तिहारमा हामी एक छाक भए पनि मिठो मसिनो खाएर होइन, अरू बेला तपाईँहरूले के खानुहुन्थ्यो त्यो ठिक आफ्नो ठाउँमा छ। यो पालिको तिहार चाहिँ चिसोको फ्यान्टा स्प्राइट खाएर चाहिँ मनाऊँ है। अब तपाईँहरूको दुई तिनजना साथीहरू अझै पनि छुटिरहेको रहेछ होइन। यो चाहिँ विशेष गरी अब एक छाक भए पनि मिठो खाना खाउँ। यो सपिङ गर्नको लागि लु एकजना को चाहिँ अलिकति बाउ, लु बाउलाई म यसो दिइराखेको छु है। ल यो उयो गर्दै गर्नु है, सपिङ गर्दै गर्नु, भरै बेलुका भेट्नुपर्छ है हामी। यो छिराइदिउँ सबै लगाइदिउँ कान्छी यतापट्टि झाडी।
कुनै त यहीँ होस् क्या, यो पानी साह्रै बग्यो, यो माटो बगेर त अनि यो।
यहाँ चाहिँ फेरि फर्सी, त्यता चाहिँ इस्कुस, यतापट्टि चाहिँ टमाटर।
यसो गर्नु टिप्नु यसरी मार्नु कि यसरी मार्नु अनि त्यो हरियो पानी फ्याँक्नु होइन, अनि त्यो हरियो
के खिच्दै हुन्छ?
हजुरआमालाई मनपर्ने अरे खोर्सानी, लटरम्म फलेको छ।
पानी फ्याँको तितो आउँछ, हरियो आउँछ नि पानी,
हरि आउँछ अरे।
हरियो आउँछ नि पानी त्यो साग निचोर्दा यसरी मार्दाखेरि।
अँ भनेको त मैले त्यस्तो गरेर खानुपर्छ, कति मिठो हुन्छ साग।
कहाँ आफू भोकले आत्तिसकेको छ अनि
करेला खान्छु कि, करेला खाँदाखेरि तितो तितै मिठो लाग्छ मलाई चाहिँ।
के गर्छु?
पाकेको चाहिँ टिप्नु नि।
पाकेको त टिपिरहेको।
यो चाहिँ पनि हुन्छ नि त, पाक्छ नि।
अँ पाक्छ त्यो, पाके पाके कुहिजान्छ।
टिप त, म तिम्रो चाहिँ गर्छु भिडियो यहाँ।
लु
मेरो नगर्नु।
हजुरआमाले खाने अरे खोर्सानी,
ए
यहाँ राखिदिए ल।
हातमा हुँदैन।
ल ल, म यहाँ लान्छु नि।
आम्मामा झोला पनि पत्रुनु।
खोइ अब छोरीले त दिएको छ जति।
जो
अम्मीलाई टिप्देऊ, टिप्देऊ।
ए
अहिले नाति त के के गर्छन् गर्छन्।
आऊ त, म तिम्रो भिडियो गर्छु नि त। टिपिदेऊ त।
टिपिदेऊ न।
अघि मलाई सुर्तीको देखाउनु हुँदै थियो,
अहिले सुर्ती नभन्नु है भिडियोमा, कसले खान्छ नि।
यहाँ राम्रो देख्नु।
आफै खानुहुन्छ अहिले, अहिले कसले खान्छ?
झन् साह्रो बिग्रियो तपाईँको भिडियो।
आउनु चाहिँ साह्रो मजाले आएछ नि।
खोर्सानी मजाको फलेको रहेछ हौ,
यस्तो त साह्रो मजाले फल्ने खालको।
यो त फलिरहन्छ त हौ,
यसमा चाहिँ केमा मिसाएर खानु? सागमा, तरकारीहरू जेमा पनि मिल्छ।
खसीको मासु भन्नु नि।
जेमा पनि हुन्छ हौ खोर्सानी। यो सागमा त नि खोर्सानी त कम्ती
हजुर
सुकेको खोर्सानी नि उ गरेर खानुपर्छ कि सागमा त सुकेको खोर्सानी तेलमा डढाएर।
लाग्दैन त।
पड्काउनु
त्यो त झन् मिठो हुन्छ। उता पाकेपछि टिप न बहिनी, पाकेको टिप न। कुन छ त्यो?
टिपिरहेको छु त पाकेको।
ए ल, खाँदै नरहँदैन। मेरै लागि रोपेको रहेछ
हो हजुरआमाकै लागि।
तिमीले खाएको?
फेरि फेरि आएर लाग्छ।
अघि खाएको त मैले, आमाले पनि खानुभयो।
उतापट्टि यो घिरेउला सक्यो सिजन।
घिरुवा थियो,
अँ
हजुर
घिरुवा थियो
त्यति नि दुध त सुकिहाल्छ नि।
घिरौला किन छैन अनि नटिपेर ऊ सबै त्यहीँ छ।
कहाँ
मार्दिएँ मैले त आदर्शको पनि सुक्छ
यहाँ हेर्नु न यो घिरौलाहरू भएको
छिप्पिएको होला
नि।
कि त्यसै भनेको
किन छैन हजुरआमा?
होइन, आदर्शको पनि मार्दिएँ भने हाँस्दैछु।
त्यहाँदेखि हेर्नु त,
कोनी कोनी अलिक उटाङ्गी उटाङ्गी बोल्नुहुन्छ।
हजुरआमालाई नि घिरौला छ भने त्यहाँ सुकेको घिरौलाहरू देखाइरहेछ नि।
पर छैन हरियो, ऊ पर देखिरहेछ त।
ए त्यो त जालो पसिसक्यो, के गर्नु
त्यो जालो पसेको के?
होइन ऊ ढाँटेको त होइन नि त हजुरआमा, छन् थियो।
ओ अहिले चाहिँ थियो अरे,
उहाँ हेर्नु न, उहाँ देख्नु भएन?
देखिरहेको छु हौ।
अनि त्यो चाहिँ घिरौला होइन त?
अनि घिरुलाई खाने चाहिँ बनाएको मैले, कलिलो खाले छैन।
ए कलिलो छैन, छैन।
अब त टाइम गयो नि हजुर आमा घिराउला।
यो नाति के के।
अब चाहिँ यहाँनिर फाल्टो के सब्जी लगाउन आँटिरहेछन् बुबु पर। यसमा सोप बुबुहरूको उतापट्टि के छ भने बोडी होइन बुबुहरूको त उतापट्टिको त्यो लगाउनु भएको पुरानो रासिन गोदाम।
यहाँ चाहिँ पछाडि आरसिओ सरको अफिस बस्ने भएर चाहिँ यो हामीलाई हाम्रो सचिव सर यहाँको इँटा चाहिँ युज गर्नु भनेर दिनुभएको, सचिव सरलाई पनि thank you दिन चाहन्छौँ। हाम्रो रासन गोदामहरू चाहिँ यसरी नै यहाँनिर चाहिँ मासिँदै गइरहेको छ यो पुरानो संरचना। तर यहाँनिर चाहिँ पछाडि आरसिओ भवन बनिने भएकोले यहाँको इँटा चाहिँ हामीलाई युज गर्नको लागि शिविर व्यवस्थापन समिति अब सचिव सरले दिनुभएको छ। सचिव सरलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। क्याम्पमा स्कुल नभएको कारण चाहिँ हाम्रो सानो भाइ बहिनीहरू यसरी हिँड्ने गर्छ। सफारीहरूलाई पनि हामीले महिनाको अब 2000 सम्म दिन पाए चाहिँ भाइहरूले आफ्नै नानीहरू सम्झेर चाहिँ लगिदिन सक्छ। सानसानो क्याम्पको नानीहरू यी यसरी हिँड्दैछ। यहाँ नानी पनि माथि इसिडिसी जाँदैछ। यतिखेर चाहिँ म बिर्तामोडमा छु। दाइ, तपाईँले यहाँ गर्नु थाल्नु भएको कति भयो?
लगभग 10 साल। बढी नै हुन्छ।
त्योभन्दा बढी भयो है। तपाईँले यहाँबाट नगरपालिकालाई चाहिँ केही शुल्कहरू तिर्नुहुन्छ कि तिर्नुहुन्न? कति तिर्नुहुन्छ?
महिनाको 900।
महिनाको 900। अब त्यसो भए कहिलेकाहीँ त्यही त यहाँको प्रमुखहरू हुन्छ नि, जस्तै प्रहरीहरू, नगर प्रहरीहरू उठाउनु आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ कहिलेकाहीँ ढुक्क ढुक्क।
अब त्यो 900 चाहिँ के को लागि तिर्नु भएको हो त? सरकारलाई तिर्नुहुन्छ नि त।
तिर्दा दिन्छ।
अनि सालाहरूले किन चाहिँ उठाउनु खोजेको तपाईँलाई?
अहिले चाहिँ चलाएको छैन। अब दसैँपछि चाहिँ बाटो बनेपछि चाहिँ बाटो त आउँछ अब। बाटो त आउन।
चोर सरकार नहोस् है, चोर सरकार। के हो बहिनी यो चाहिँ?
यो टोटोलाको फुल।
टोटोलाको फुल कसरी हो? कसले टिपेको?
यो मैले बुढाबुढी मिलेरै टिपेको।
बुढाबुढी मिलेर।
हजुर।
बहिनी अहिले कस्तो छ नानीलाई?
नानीलाई अहिले अलिक राम्रै छ।
अलिक राम्रै छ।
हजुर।
बहिनी होइन, मेरो घरमा एकचोटि आएको थियौ नि, यसो खर्च छैन, बच्चा जन्मिने बेला भयो भन्दै थियौ। मैले तिमीलाई अब धेरै त सकिनँ, 1000 रुपियाँ दिएको थिएँ होइन।
हजुर। हजुर।
यस्तो राम्रो बनाएको रहेछ भाइ, यहाँ ल्याउ ल्याउ। साथीहरू तपाईँलाई पनि टोटोलाको फुल चाहिन्छ भने चाहिँ यहाँ यस्तो मजाले सुकाएर बनाएको छ है बहिनीहरूले, एकदम अर्ग्यानिक। हजुरआमा टोटोलाको फुल हेर्नु न कति धेरै।
हजुर।
मलाई धेरैजनाले कुरा गर्दै थियो कि टोटोलाको फुल अब भोलिको दिनमा फेरि चाहियो भने चाहिँ बहिनीसँग कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर। ए हुन्छ।
यो यति सबैको
कहाँ भेला गऱ्यो हो यस्तो साह्रो?
यो चाहिँ
चाहिँ यत्रो सुकाएको छ कति?
उतै
यो 3 किलो छ, 2500 रुपियाँ, ए 2500 रुपियाँ किलोले। अब 3 केजी 900 ग्राम छ।
ए 3 केजी छ, 3 केजी 900 ग्राम, 4 केजी नै भन्दा भयो नि त होइन। यो 2500 रुपियाँ केजी।
अब यसले पनि अब हजुर, यो पनि बेचिसकेर अब घरमा लाइन साइन छैन, बेटी एउटा सानो किन्ने विचार छ।
ए ए ए ठिकै हो। ए ए तिम्रो नाम भनिदेऊ त।
मेरो नाम ग्रेसी राई।
ग्रेसी राई, पुमा राई रहेछौ नि।
हजुर, कुमार राई हो।
पहिला कोपा तिम्रो पापाहरू त सेक्टर C4मै बस्नुभएको नि त।
हजुर।
यो बेचेर चाहिँ के किन्ने अरे?
ऊ अब घरमा त लाइन ब्याट्री छैन, अँधेरोमै छौँ अहिलेसम्म।
हजुर हजुर।
अनि एउटा सानो ब्याट्री किनौँ भन्ने उयो छ।
ए ए ल ल, चाँडै बिकोस् अनि राम्रोसँगले ब्याट्री किन्ने, नानीहरूलाई उज्यालो, घर उज्यालो बनाउनु पर्यो है ल बहिनी।
राम्रोसँगले बालेर बस्ने।
यहाँ यता हाम्रो हेलो दाजु, यो साह्रै मजाको टोपी लगाउनु भएछ त।
के हो यो? हेलो, हामी त
ए तपाईँको नाम त?
मेरो टेकबहादुर
ए सन्चै हुनुहुन्छ।
नि। अब के गर्नु, पसिया बोकेको छ
लगाउनु राम्रोसँगले।
एउटा कुकुरको आवाज झिकिदिनु नि।
घाँस काट्नलाई।
अँ दाजु एउटा प्लिज हो मेरो लागि हो।
होइन, नगरौँ, त्यो त कहाँ पैसा पो लाग्छ त।
ए टेरिका म दिउँला नि त अनि।
होइन,
ठिकै छ बहिनी, यो पछाडि कसैले मलाई सोधिगएछ भने ग्रेसी बहिनीकोमा जानु अनि यस्तो यस्तो भन्ने हो भने म तिमीलाई कन्ट्याक्ट गर्छु ल।
के लिएर आएको मिल्की? ए त्यो त अनि
हुन्छ नि।
ल साथीहरू, ठ्याक्क हामीले चाहिँ यो डान्स क्लास बनाउँदै गरेको आसपासमै छौँ।
हुन्छ नि।
आजदेखि हामी माथिको यो ट्रस्टको काम गर्नको लागि एकदम तयार छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद। यहाँनिर हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो सहयोगी मनहरूले। मेमे पनि आउँदै हुनुहुन्छ। यो रासिन गोदामको भाग हो। अगाडिबाटै भन्न चाहेँ, मिलन राई र उहाँको साथीहरूबाट 25,000, गोपाल मिवाहाङ सरबाट र उहाँको साथीहरूबाट 75,000, हामीलाई हिरण थापा मगरले स्वर्गीय विकास मगर दाजुको सम्झनामा एउटा नानीहरूको लागि पिउने पानीको व्यवस्थापन गरिदिनु भएको छ। पछाडि डम्बर चुहान। साथसाथै हामीलाई धेरै ठुलो रकम सहयोग गर्नुहुने हाम्रो आदरणीय दाई बुबु रेन्जु राईले 2,50,000।